एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड खुई काट्दै आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त छन्। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा कता छन् कसैलाई अत्तो पत्तो छैन। यसअघिका निर्वाचनहरूमा अति सहज महसुस गरेका ओलीका लागि यसपटक अवस्था कठिन छ। उता निर्वाचन क्षेत्र बारम्बार परिवर्तन गर्दै रुकुम पूर्व पुगेका प्रचण्डका लागि पनि वातावरण सहज छैन। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा 5बाट मैदानमा उत्रिएपछि ओली यही क्षेत्रमा सीमित भएका छन्। उनले झापाको अर्को क्षेत्रमा गएर कुनै चुनावी कार्यक्रममा समेत सहभागी भएका छैनन्। के ओली बहिष्कृत या तिरस्कृत भएका हुन् त? यसअघिका निर्वाचनहरूमा देशभरको चुनावी दौडामा दौडने ओली किन झापा 5मा थुनिए? यो प्रश्न एमाले वृत्तमा नै चर्चामा छ। ओलीको बढेको अलोकप्रियता नै यसको कारण हो भन्ने बुझाइ बुझ्न गाह्रो पर्दैन। एमालेका उम्मेद्वारहरूले नै आफ्नो निर्वाचन क्षेत्रमा ओलीलाई बोलाउन अनिच्छा जाहेर गरेका छन्, किनभने मत थप नभड्कियोस्। राष्ट्रवादको नारा लगाउने ओली किन यति विघ्न आलोचित भए? किन सामाजिक सञ्जाल उनको विरुद्धमा उभिएको छ? सामाजिक सञ्जालमा राम्रो दखल राख्ने ओलीले किन सामाजिक सञ्जाल प्रयोग गर्न सकेनन्? KP Oli we love you भन्दै नारा घन्काउनेहरू कता हराए? हो रहेछ, समय बलवान हुन्छ, त्यसै भनिएको होइन रहेछ।
उता रुकुममा रुवाबासी नै छ प्रचण्डको। अहिले 7वटा भन्दा बढी निर्वाचन क्षेत्र प्रयोग गरिसकेका प्रचण्डका लागि रुकुम पूर्व अन्तिम चुनावी यात्रा हुन सक्छ। निकै प्रष्टीकरण दिँदै घर दैलोमा छन् प्रचण्ड। उनी पनि आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्य कुनै निर्वाचन क्षेत्रमा पुग्ने आँट गर्न सकेनन्। के उनलाई पनि नेकपाले कतै पनि प्रयोग नगरेकै हो त? यसले पनि प्रचण्डको गिर्दो साखलाई प्रष्ट पारेको छ। विशेष महाअधिवेशनपछि थला नै परेका काङ्ग्रेसका निवर्तमान सभापति देउवाले आफ्नो फेसबुक आइडी लगायतबाट काङ्ग्रेस सभापतिको पद हटाएका छैनन्। लाग्छ उनी अझै पनि काङ्ग्रेसको सभापति नै हुन्, तर न कुनै चुनावी सभामा देखिएका छन् उनी, न त काङ्ग्रेसको कुनै कार्यक्रममा। निर्वाचन लड्ने अवसर समेत गुमाएका देउवा निर्वाचनमा निस्किए अन्तर्घातको सम्भावना कम हुने आकलन काङ्ग्रेसभित्रै हुने गरे पनि कुनै पनि उम्मेद्वारले उनलाई पनि आफ्नो निर्वाचन क्षेत्रमा बोलाउने मन गरेका छैनन्। सत्तामा हुँदा पार्टी पनि मै हुँ र देश पनि मैले भने अनुसार चल्नुपर्छ भनेर मनपरी नै गर्दाको परिणाम हो जेनजी आन्दोलन। यही कारण पनि यसपटक यी तिनै नेताले त्याग गरेर विश्राम गरे उनीहरूको सम्मान चुलिन्थ्यो, तर त्यसो भएन, जुन उनीहरूकै लागि घातक साबित हुन सक्ने अवस्था छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पुराना दलका शीर्ष नेताको बिक्न छाड्यो बोली। देउवा गुमनाम रहँदा ओली प्रचण्ड आफ्नै निर्वाचन क्षेत्रमा सीमित, नेतृत्वलाई बोलाउँदा माहौल बिग्रने भय।
मतपत्र छपाई सम्पन्न गरेसँगै निर्वाचनको तयारी अन्तिम चरणमा। मतदातामा उत्साह जगाउन उम्मेद्वारहरू सक्रिय। आयोगको मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बन्दै।
मृगौला बेच्ने गाउँको रूपमा बदनाम काभ्रेको होक्सेमा सुधारको संकेत, अझै पनि तस्करी निर्मूल हुन सकेन। 8-10 लाखको लोभले स्वास्थ्य जोखिममा।
बंगलादेशका अन्तरिम प्रधानमन्त्री युनुसले भारतलाई चिढ्याएर सत्ता छाडे। नेपाल, भुटान र भारतका सात राज्यको समृद्धिमा बंगलादेश सहायक बन्न सक्ने।
र T20 विश्वकपको आफ्नो अन्तिम खेलमा नेपालले स्कटल्यान्डको सामना गर्दै सुपर 8मा प्रवेश गर्ने 7 टिमको टुङ्गो लाग्यो। अस्ट्रेलिया समूह चरणबाटै बाहिरियो।
विगतका निर्वाचनमा शीर्ष तीन नेता काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा व्यस्त रहन्थे। देशभर ठुलठुला आमसभा हुन्थे भने शीर्ष नेताले आफ्ना उम्मेद्वारलाई जिताएर पठाउन मतदाता समक्ष आह्वान पनि गर्थे। तर यसपटक उनीहरूमध्ये देउवा निष्क्रिय रहँदा ओली र प्रचण्ड आफ्नै क्षेत्रमा सीमित बनेका छन्। यसको कारण हो नागरिकमा शीर्ष नेताको गिरेको साख। उम्मेद्वारहरू पनि शीर्ष नेतालाई बोलाउँदा थप माहौल भड्किने भएले आफ्नै बलबुतामा प्रचार प्रसारमा खटिरहेका छन्।
आम निर्वाचन आउन केवल 16 दिन मात्र बाँकी छ। विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचन र त्यसको परिणामबारे सिंगो देशमा चासो बढेको छ। यसपटकको निर्वाचनमा प्रचार प्रसार समेत यस अघिको भन्दा भिन्न देखिएको छ।
विगतका निर्वाचनमा हरेक निर्वाचन क्षेत्रमा शीर्ष नेताहरू पुग्ने गर्थे। शीर्ष नेतालाई आफ्नो क्षेत्रमा ल्याउन पाए जित निश्चित हुने उम्मेद्वारहरूको बुझाइ हुन्थ्यो। तर यसपटकको माहौल ठिक उल्टो छ। उम्मेद्वारहरू मात्र होइन, शीर्ष नेताहरू समेत आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित छन्। कार्यक्रम र आमसभा गर्नभन्दा मतदाताको घर घर पुगेर मत माग्न उम्मेद्वारहरू व्यस्त छन्। यसको एकमात्र कारण हो शीर्ष नेताप्रति निराश जनता। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दल र त्यसमा पनि शीर्ष तीन नेता काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डप्रति नागरिक रुष्ट छन्। उनीहरूकै नालायकीपनका कारण देश विकास हुन नसकेको र जेनजी आन्दोलनको वातावरण बनेको नागरिकको बुझाइ छ। यसै कारण शीर्ष नेताहरू देश दौडाहामा निस्कन सकेका छैनन्। जेनजी आन्दोलनमा सर्वाधिक निशानामा परेका काङ्ग्रेस तत्कालीन सभापति शेरबहादुर देउवा यो निर्वाचनमा कहीँ कतै सहभागी देखिएका छैनन्। पार्टीबाट टिकट नपाएपछि उनी प्रचार प्रसारमा समेत देखिएका छैनन्। काङ्ग्रेस उम्मेद्वारहरू पनि देउवा प्रचारमा निस्कन भन्दा मौन बस्नुमा नै पार्टीलाई फाइदा हुने बुझाइमा छन्। त्यसैले उनीहरूले देउवालाई सक्रिय हुन कर गरेका छैनन्। सभापति गगन थापाले समेत भौतिक रूपमा देश दौडाहाको साटो सामाजिक सञ्जाल मार्फत काङ्ग्रेसको पक्षमा माहौल बनाउन केन्द्रित छन्। उनले नेता तथा उम्मेद्वारहरूलाई समेत आफ्नै निर्वाचन क्षेत्र र मतदातामा केन्द्रित हुन निर्देशन दिइरहेका छन्।
कोही साथी अर्को निर्वाचन क्षेत्रमा नआइदिनु होला। मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो सर्लाहीमा आउँछु भन्ने साथीहरू। कोही साथी सर्लाही नआइदिनुहोस्, सर्लाहीकै साथीहरू त्यहाँ एनफ हुनुहुन्छ, सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्। अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत हुँदैन, आफ्नै निर्वाचन क्षेत्रमा तपाईँहरू गइदिनुपर्छ। सबै साथीहरू अनुशासित भएर।
यस्तै बुझाइ छ नेकपा एमालेका उम्मेद्वारहरूको पनि। केपी ओलीलाई जिल्ला तथा निर्वाचन क्षेत्रमा लग्यो भने उल्टै माहौल बिग्रन सक्ने भय उनीहरूमा छ। जेनजी आन्दोलनमा 74 जनाको ज्यान गएको र यसमा ओली नै जिम्मेवार रहेको नागरिकको बुझाइ छ। त्यसैले ओलीलाई प्रचारमा लैजाँदा माहौल बिग्रने भय उम्मेद्वारमा छ। फलत ओली पछिल्ला दिनमा आफ्नै निर्वाचन क्षेत्र झापा 5मा सीमित छन्। रासपा वरिष्ठ नेता बालेन शाहका कारण दबावमा परेका ओली निरन्तर मतदातासम्म पुगिरहेका छन्। आफूमाथि लागेका आरोपको खण्डन गर्दै आफ्नै क्षेत्रका मतदातालाई रिझाउन ओली व्यस्त छन्। देश जलाउनेलाई मत नदिन उनले आग्रह गर्दै आएका छन्।
जसले अरूका घर जलाए ती आतंककारी हुन्, अपराधीहरू हुन्। जसले सिंहदरबार जलाए, जसले संसद भवन जलाए, सर्वोच्च अदालत जलाए, तिनीहरूले क्रान्ति गरिरहेका होइनन्, विकास निर्माण गरिरहेका होइनन्, देश बनाउन खोजेका होइनन्, देशमा विध्वंस मचाएर अस्थिरता ल्याउन खोजेका। 84मा चुनाव भइहाल्थ्यो, अहिले बढ्दै हुँदाखेरि त्यत्रो आगो लाएर भने के भन्दा चुनाव, अहिले चुनाव किन चाहिएको थियो, नभई नहुने के थियो?
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अवस्था पनि देउवा र ओलीको भन्दा फरक छैन। सहज क्षेत्र खोज्दै रुकुम पूर्व पुगेकाले ओलीको तुलनामा सुरक्षित मानिएका प्रचण्ड पनि आफ्नै क्षेत्रमा सीमित रहँदै आएका छन्। प्रचण्डको छवि पनि जनता माझ राम्रो नरहेकोले नेकपा उम्मेद्वारले समेत उनलाई निर्वाचन क्षेत्रमा लैजाने जाँगर चलाएका छैनन्। स्वयं प्रचण्ड समेत बदलिएको परिस्थितिमा ठूला ठूला आमसभा नगरेर मतदातामै केन्द्रित हुनुपर्नेमा जोड दिँदै आएका छन्।
अहिलेको जमाना अनुसार अब ठुल्ठुला सभा चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर हाम्रा सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो अब।
रासपा नेताहरू भने यो मामिलामा फरक देखिएका छन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह देश दौडाहामै छन्। विभिन्न क्षेत्रमा पुगेर उनीहरूले आफ्ना उम्मेद्वारको पक्षमा माहौल बनाइरहेका छन्। यद्यपि बालेनमाथि नबोलेको आरोप लाग्दै आएको छ भने रविमाथि विगतमा भएका कमजोरीप्रति नागरिकले प्रश्न उठाइरहेका छन्। शीर्ष नेताहरू नै देश दौडाहामा निस्कने अवस्था नरहेको अवस्थामा हुन गइरहेको निर्वाचनको परिणाम कस्तो निस्केला भन्ने चासो सर्वत्र व्याप्त छ।
पूर्व सहकर्मीहरू चुनावी मैदानमा उत्रिएपछि कालीकोटको चुनावी अङ्क गणितलाई चासोका साथ हेरिएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट महेन्द्रबहादुर शाही र नेकपा माओवादीबाट खड्गबहादुर विश्वकर्मा आमने सामने भएपछि कालीकोटमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको कालीकोटमा काङ्ग्रेस, एमाले र रासपाले पनि टक्कर दिने गरेका छन्।
सशस्त्र युद्धकालमा नेकपा माओवादीको उद्गम स्थलको जिल्लाहरूमध्ये एक कालीकोटलाई पनि लिइन्छ। यहाँ 2064 सालदेखि निरन्तर नेकपा माओवादीले निर्वाचन जित्दै आएको छ। तर अहिले अवस्था फेरिएको छ। अहिले मूल माओवादी र केही कम्युनिस्ट पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसकेको छ। माओवादीको बिँडो भने विप्लवले थामेका छन्। माओवादी सशस्त्र युद्धका समयमा सहकर्मी रहेका हाल नेकपाका महेन्द्रबहादुर शाही र नेकपा माओवादीका खड्गबहादुर विश्वकर्मा प्रकाण्ड यस निर्वाचन क्षेत्रमा आम्ने सामने छन्। त्यस्तै काङ्ग्रेसबाट हर्षबहादुर बम, एमालेबाट नगेन्द्र शाही नेसनल, रासोपाबाट प्रकाश नेउपाने पनि उम्मेद्वार छन्। तर चर्चाको केन्द्रमा माओवादी पृष्ठभूमिका महेन्द्र र प्रकाण्ड छन्। 84,600 मतदाता संख्या रहेको कालीकोटमा प्रत्यक्षतर्फ माओवादीबाट महेन्द्रबहादुर शाहीले 2079को निर्वाचनमा 23,727 मत ल्याएर चुनाव जितेका थिए। उक्त मत काङ्ग्रेस सहितको हो। उक्त निर्वाचनमा एमालेका नगेन्द्र शाहीले 16,718 मत ल्याएका थिए। समानुपातिक तर्फ पनि माओवादी हालको नेकपाले सबैभन्दा धेरै 14,229 मत ल्याउँदा एमाले 12,564 र काङ्ग्रेसले 10,585 मत ल्याएको थियो। त्यस्तै एकीकृत समाजवादीले 2,053 मत ल्याएको थियो। माओवादी समाजवादीको मत जोड्दा यहाँ नेकपाको कुल समानुपातिक मत झन्डै 19,000 पुग्छ। 18 वर्षपछि संसदीय निर्वाचनमा पहिलो पटक प्रकाण्ड उम्मेद्वार भन्दा आफ्नै पूर्व सहकर्मी महेन्द्रलाई मुख्य प्रतिस्पर्धीका रूपमा पाएका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका महेन्द्रबहादुर शाही चौथो पटक चुनावी मैदानमा छन्। उनी कर्णालीका पूर्व मुख्यमन्त्री पनि हुन्। प्रकाण्ड भने नेकपा माओवादीबाट मैदानमा उत्रिएका हुन्। प्रकाण्डले पनि आफूलाई माओवादीकै भोट आउने बताइरहेका छन्। नेकपाभित्रै यसअघि जीवन बुढाले बागी उम्मेदवारी दिएका थिए। प्रकाण्डको निर्देशनपछि उनले उम्मेदवारी फिर्ता मात्रै गरेनन्, महेन्द्रको चुनावी कमान्डर नै बनेका छन्। यद्यपि उनको समूहको रणनीतिक साथ महेन्द्रले पाउँछन् वा पाउँदैनन् भन्ने चर्चा नेकपा वृत्तमा छ। पूर्व माओवादीहरू बीचको भिडन्तले भोट विभाजन गरायो भने तेस्रो शक्तिका रूपमा काङ्ग्रेस वा एमाले अप्रत्याशित फाइदा लिन सक्छन्। यदि नेकपाले अघिल्लो गठबन्धन जस्तै मत समेट्न सफल भयो भने महेन्द्र बलियो रहन्छन्। तर प्रकाण्डले मूल माओवादी भावना समेटे भने प्रतिस्पर्धा कडा हुने मात्र होइन, परिणाम उल्टिन पनि सक्छ। अर्थात् कालीकोटमा यो पटक केवल दुई पूर्व सहकर्मी बीचको लडाईँ मात्र होइन, विगतमा कमजोर नदेखिएका काङ्ग्रेस र एमालेको प्रभावशाली उपस्थितिले अन्तिम नतिजा निर्धारण गर्न सक्ने सम्भावना बलियो देखिन्छ।
आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचनका लागि महत्त्वपूर्ण मानिएको मतपत्र छपाई कार्य सकिएसँगै तयारी अन्तिम चरणमा पुगेको हो। हाल आयोगले मतपत्र ढुवानी गर्ने काम सुरु गरेको छ। हाल निर्वाचन कार्यतालिका अनुसार दल तथा उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा छन्, जसमा आयोगले निर्वाचन आचार संहिता पालना गरे नगरेको निगरानी गर्ने कार्य पनि तीव्र पारेको छ।
निर्वाचन आउन अब 16 दिन मात्रै बाँकी छ। समय नजिकिँदै जाँदा राजनीतिक दल, उम्मेद्वार र मतदाता सबैका लागि यो अवधि उत्साहजनक बन्दै गएको छ। दलहरू घर दैलो, सभा सम्मेलन, सामाजिक सञ्जाल र प्रचार प्रसार सामग्री मार्फत मतदातासँग व्यस्त छन्। अबको 2 हप्ता उम्मेद्वारहरू मतदाताको घर घरमा पुग्नेछन् र मतदातालाई रिझाउने प्रयत्न गर्नेछन्। उनीहरूले आफ्ना एजेन्डा सार्वजनिक गर्दै रोजगारी, महँगी नियन्त्रण, सुशासन, पूर्वाधार विकास र सेवा प्रवाहलाई मुख्य मुद्दा बनाउँदै मतदाताको घर दैलोमा पुगेर समर्थन मागिरहेका छन्।
गर्न सक्ने, म एउटा इन्जिनियर हो, म एउटा प्लान योजनाकार पनि हो, मैले यसलाई कति पैसा लाग्छ गर्न सक्ने प्रत्येक काम मैले गर्न सक्ने काम मात्र कमिटमेन्ट गरेको छु। त्यसले गर्दा त्यो प्रत्येक गर्न सक्ने काम म एकपटक अरूले गरेन भन्दा सबैले गर्दैन भन्ने होइन हजुरको, म गर्छु, त्यो गर्छु भनेर म आएको छु। त्यसले गर्दाखेरि म अब 10-15 वर्ष 20 वर्ष जति बाँच्छु नि त्यो टाइम चाहिँ म देशको लागि दिन्छु र मैले धेरै बुझे पनि छु। 30 वर्षमा मैले देशको धेरै कुरा बुझिसकेँ, कहाँ कसरी काम हुन्छ के हुन्छ भन्ने बुझिसकेँ। त्यसले गर्दा म काम गर्छु भनेर अरू जस्तो अरू सबै उस्तै हो भनेर नगरौँ, मलाई एकचोटि चान्स दिए।
यता निर्वाचन आयोगले मतदान केन्द्रको तयारी, कर्मचारी परिचालन, सुरक्षा व्यवस्थापन तथा मतदान सामग्री ढुवानीको काम अन्तिम चरणमा पुगेको छ। आवश्यक मतपेटिका, मतपत्र, स्टाम्प, मसी लगायत सामग्री सम्बन्धित जिल्लामा पठाउने कार्य जारी राखेको छ। सुरक्षा निकायले संवेदनशील र अति संवेदनशील मतदान केन्द्र पहिचान गरी विशेष सुरक्षा योजना लागू गरिसकेको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आचार संहिता उल्लङ्घनका केही घटनाहरू पनि सार्वजनिक हुन थालेका छन्। अत्याधिक खर्च, सरकारी स्रोतको दुरुपयोग, भड्किलो प्रचार तथा घृणात्मक अभिव्यक्तिलाई लिएर आयोगले निगरानी बढाएको छ। आयोगले सबै दल र उम्मेद्वारलाई आचार संहिता पूर्ण पालना गर्न आग्रह गरेको छ।
4 गतेदेखि 18 गतेसम्म निर्वाचन आयोगको कार्यतालिका बमोजिम दल र राजनीतिक दलले निर्वाचन प्रचार प्रसार गर्ने अवधि हो। यो अवधिमा निर्वाचन आचार संहितामा लेखिए बमोजिम, तोकिए बमोजिम मात्रै प्रचार प्रसार गर्नुपर्छ र त्योभन्दा बढी गरियो भने त्यो चाहिँ निर्वाचन आचार संहिता विपरीतको कार्य हुन्छ भनेर आयोगले बारम्बार रिक्वेस्ट गरिरहेको छ र सो बमोजिम गर्नको लागि दलहरू पनि तयार हुनुहुन्छ र त्यही बमोजिमका क्रियाकलापहरू अहिले भइरहेको हामी देखिरहेका छौँ। आज 2 दिनमा छौँ हामी। अब यही बमोजिम चाहिँ यो प्रचार प्रसार अगाडि बढ्छ र आचार संहिता विपरीतका कार्यहरू दल र राजनीतिक दल र उम्मेदवारहरू, उहाँहरूका उम्मेदवारहरूबाट यो हुँदैन भन्ने कुरामा निर्वाचन आयोग विश्वास।
यसपटक आयोगले मतदाता शिक्षालाई प्रभावकारी ढंगले सञ्चालन गरी बदर मत घटाउने उद्देश्यसहित अहिले मतदाताको घर घरमा स्वयंसेवक परिचालन गरेको छ। यतिबेला स्वयंसेवक मतदाताको घरमा पुगेर मतदातालाई मतदानको प्रक्रियाबारे जानकारी दिने काम गरिरहेका छन्। यसका साथै सामाजिक सञ्जालबाट समेत मतदाता शिक्षा सम्बन्धी प्रचार प्रसार भइरहेको छ। मतदाता शिक्षा कार्यक्रम मार्फत मत खस्ने प्रतिशत बढाउने र बदर मत घटाउने अपेक्षा आयोगले गरेको छ।
भन्दा बढी मतदाताहरूलाई निर्वाचनमा मतदान कार्यमा सहभागी गराउने र मतदान गरेको कार्य चाहिँ सदर बनाउने, यो चाहिँ मेन उद्देश्य हो। यही उद्देश्य प्राप्तिको लागि आयोगले अहिले गरेको एउटा स्वयंसेवक परिचालन कार्यक्रम भन्नुहोस् या आम सञ्चार जगतमा चाहिँ मतदाता शिक्षाका सामग्रीहरूलाई अडियो भिडियो एनिमेसनहरूलाई प्रदर्शन गरेको कार्यक्रम भन्नुहोस् या स्टेक होल्डरहरूसँग आजै मात्र पनि हेर्नुहुन्छ तपाईँका नेपालका वरिष्ठ कलाकारहरू, युट्युबका चाहिँ वरिष्ठ युट्युबरहरू, त्यस पछाडि टिकटकरहरूसँग आयोगले इन्टरेक्सन गर्न लागिरहेको छ। यो इन्टरेक्सनबाट पनि उहाँहरूलाई दिने भनेको सन्देश भनेको कसरी बढीभन्दा बढी मतदातालाई सहभागी गराउने र सदर मत चाहिँ मतको सङ्ख्यालाई वृद्धि गर्ने।
यता आयोगले आचार संहिता उल्लङ्घन गरेका 66 भन्दा बढी उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। सोधिएका स्पष्टीकरण मध्ये आधा मात्रै स्पष्टीकरणको जवाब आएको छ। आएको जवाफमा आयोगले अध्ययन गर्ने र के कस्ता कारबाही गर्ने भन्ने रणनीति आयोगले बनाएको छ। निर्वाचनका लागि 2 सातामा केही दिन मात्र बढी रहँदा आयोगले कुनै कसर नराखी तयारीलाई अन्तिम रूप दिएको छ। मतदातामा अझै पनि जागी नसक्दा दलहरूको प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमले उत्साह भर्ने अपेक्षा गरिएको छ।
पत्रकार ऋषि धमला उम्मेद्वार बनेपछि रौतहट क्षेत्र नम्बर 4 को चर्चा चौतर्फी छ। धमलाले मतदाताहरूलाई भेटेर मत मात्र मागिरहेका छैनन्, उनीहरूको समस्या पनि समाधान गरिरहेका छन्। त्यसैले मतदाताहरूमाझ धमलाको विश्वास बढिरहेको छ।
दर्शकबिन, हामी निर्वाचन विशेषमा छौँ र देशका विभिन्न निर्वाचन क्षेत्रहरूमा पुगेर तपाईहरूलाई यति बेला आम जनताका समस्या र उम्मेद्वारका एजेन्डा प्रस्तुत गरिरहेका छौँ। हामी यति बेला रौतहटमा छौँ। रौतहटका 1, 2, 3, 4वटा निर्वाचन क्षेत्रहरूमा यति बेला हामी स्थलगत रिपोर्टिङका क्रममा रौतहटको यो 4 नम्बर क्षेत्रमा आइपुगेका छौँ। रौतहट 4मा विभिन्न राजनीतिक दलका नेता सँगसँगै विभिन्न स्वतन्त्र उम्मेद्वारहरूको चुनावी मैदानमा लर्को लागेको छ, जहाँ पत्रकारिता पेसालाई बिट मार्दै राजनीतिमा होमिएका ऋषि धमला पनि रौतहट 4मा यति बेला चुनावी मैदानमा होमिएका छन् र आम जनताको घर दैलोमा उनी मत माग्न व्यस्त छन्। विशेष गरी उनी आएसँगै चर्चामा रहेको यो क्षेत्रमा पछिल्लो समय उनले गरेका केही कार्यहरू, किसानसँगका संवाद, किसानका समस्या जो खानेपानी, सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतमा आम नागरिकले पाइरहेको शास्तिलाई घर घरसम्म पुगेर उनले नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन् र आम नागरिकको सारथी बनिरहेका छन्। यति बेला मेरो पृष्ठभूमिमा तपाईँले देख्नुभएको यो एम्बुलेन्स पछिल्लो समय बिरामीहरूलाई धमाधम उपचारका लागि रौतहटमा उपचार नपाएका, जो यहाँ आम नागरिकले स्वास्थ्यको पहुँचमा नभएर पहुँच नहुँदा सामान्य रोगको पनि उपचार गर्न नपाउँदाखेरि ठुलो रोगको शिकार हुनु परेका बिरामीहरूको घर दैलो अभियानमा जाँदाखेरि देखेका दृश्यले उनलाई भावविल बनाउँछ र उनले तत्कालै काठमाडौँका विभिन्न अस्पतालमा फोन लगाउँछन्, समन्वय गर्छन्, सहयोग माग्छन् र नागरिकलाई उपचारका लागि पठाउँछन्। आज पनि यति बेला रौतहटको यो सङ्ग्रामपुरमा छौँ हामी। सङ्ग्रामपुरमा एकजना बिरामी जो क्यान्सर बिरामीको उद्धार सहित उनको उपचारका लागि यति बेला काठमाडौँ पठाउने तयारी भइरहेको छ। जो ऋषि धमला आफै घर दैलो अभियानमा आउँदै गर्दा एक वर्षदेखि क्यान्सरले ग्रसित एक युवा, जसलाई यहाँका निवर्तमान सांसदले या अगाडि जितेर गएका दर्जनौँ सांसदले देखेनन्, या यहाँका स्थानीय सरकारले देखेनन्, यहाँका नेताले देखेनन्, यहाँका जनताका जनप्रतिनिधिले देखेनन्, आज घर दैलोमा आइपुगेका ऋषि धमलाले के गर्दैछन् त हामी देखाउँछौँ। र यो एम्बुलेन्समा क्यान्सर लागेर उपचारको पर्खाइमा रहेका ती युवालाई काठमाडौँ पठाउने तयारी छ, उपचारका लागि भनिएको छ। आउनुहोस्, लागौँ। दर्शकवृन्द, हामी देखिरहेका छौँ घर दैलो अभियानमा सक्रिय भइरहेका युवालाई यति बेला एम्बुलेन्स मार्फत घर दैलो अभियानमा आएका रौतहट 4का उम्मेद्वार जो घर दैलो अभियानमा सक्रिय रहेका ऋषि धमलाले यति बेला अर्का एक बिरामीलाई पुनः उपचारका लागि एक युवालाई, यो जेन्जी भाइ नै हामी हेर्न सक्छौँ, जेन्जी युवा छन्, उनलाई उपचारका लागि यति बेला काठमाडौँ पठाउने तयारी भइरहेको छ। र पछिल्लो समय रौतहटमा आम नागरिकले पाइरहेका शास्तिलाई घर दैलो अभियानमा जाँदाखेरि देखिएका दृश्यहरू र यहाँबाट आफूले सक्ने जो आम नागरिकको पहुँचमा छैन शिक्षा, स्वास्थ्य, रोजगार र विशेष गरी बिरामीहरूलाई चाहिँ पछिल्लो समय यहाँबाट धेरै बिरामीको उद्धार गरिसक्नु भएको छ। हामी हेर्न सक्छौँ यति बेला बिरामीलाई उपचारका लागि लगिँदैछ। म थोरै कुराकानी गर्छु तपाईँसँग। भर्खरै एकजना युवालाई हामीले तपाईँले फेरि चाहिँ अर्को एकजना बिरामीको उपचारका लागि काठमाडौँ पठाउँदै हुनुहुन्छ। घर दैलो अभियानमा आउँदा आउँदै यो दृश्य तपाईँले देख्नुभयो, के भन्नुहुन्छ?
यस्तो दृश्य धेरै छ दीपकजी, रौतहटमा क्षेत्र नम्बर 4मा प्रत्येक घरमा कतिपय मान्छेहरू उपचार नपाएर बिरामी भइराखेको, अपाङ्गताहरूको पीडा पनि त्यस्तै छ। अपाङ्गता भत्ता नपाएको, ज्येष्ठ नागरिक भत्ता नपाएको र मान्छेले खानै नपाएको अवस्था पनि देख्छु म। घरमा चामल नभएको, आर्थिक रूपमा अत्यन्त विपन्न वर्ग पनि मैले देखेको छु। र रौतहट 4 धेरै कारणले पिछडिएको छ। त्यसलाई विकास गर्न, जनताका समस्याहरू समाधान गर्न मैले एउटा जोखिम मोलेको छु। म यो काम गरेरै छाड्छु। यहाँका नागरिकहरूलाई म खुसी राख्न चाहन्छु।
उहाँको उपचार अब सबै तपाईँले बेहोर्ने हो?
मैले बिहोर्छु। मैले क्यान्सर हस्पिटल, भक्तपुर क्यान्सर हस्पिटलको प्रमुखसँग कुरा गरेको छु। उहाँले पनि सहयोग गर्छु भन्नुभएको छ। म पनि अब कति लाग्छ सहयोग गर्छु, किनभने मैले धेरै बिरामीको उपचार गरेको छु। वीर अस्पतालमा एकजना बिरामीलाई उपचार गराएर ल्याइसकेँ, धेरै खर्च लाग्यो। अर्को तिलगङ्गा आँखा अस्पतालबाट गराएर ल्याइसकेँ।
तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ मैले। यो अब चुनाव भनौँ अझ विशेष गरी मधेसको चुनावमा अहिले हामी ग्राउन्ड जिरो गरिरहेका छौँ यहाँ देशका मधेसका 8 जिल्लामा आएर। अब यो तपाईँको एउटा सदासहित तपाईँले देखेको दृश्य एउटा सामान्य धादिङको ज्याम्रुङबाट चाहिँ काठमाडौँमा आएर सङ्घर्ष गरेको पात्रले यो दृश्य देखेर तपाईँले स्वाभाविक रूपमा यो चिज तपाईँले गरिरहनु भएको छ, यो मानवताको धर्म पनि हो। तर यसलाई कतिले चुनावी फन्डा बनायो, मुद्दा बनायो पनि भन्छन् नि।
म जनताकै सेवा गरिरहन्छु। मैले राउटे बस्तीमा गएर राउटेलाई सहयोग गरेँ, के त्यो चुनावको लागि थियो त? वादी बस्तीमा गएर वादी समुदायलाई सहयोग गरेँ, के त्यो चुनावको फन्दा थियो त? सुकुम्बासी बस्तीमा गएर मैले सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भने म लागेँ, के त्यो मेरो चुनावी फन्दा थियो त? मैले मिटर ब्याज पीडितहरूको लागि लामो समयदेखि लडेँ, के त्यो चुनावी फन्डा थियो त? सहकारी पीडितको लागि म लामो समयदेखि लडिराखेँ, सहकारी पीडितलाई न्याय देऊ भनेर, त्यो चुनावी फन्डा थियो त? लघुवित्तको लागि लडेँ, के त्यो चुनावी फन्दा थियो त? म गरिब निमुखा जनताको लागि लडिराखेको छु, त्यो के चुनावी फन्दा हो त? ऋषि धमला त गरिब निमुखा असहाय जनताको लागि लड्छ, गरिबको लागि जन्मिएको ऋषि धमला यो देश बनाउनको लागि हो। यी सबै गरिब जनतालाई न्याय दिनको लागि। हेर्नुहोस् त दृश्य, हेर्नुहोस् यहाँ दृश्य हेर्नुहोस्, कस्तो अवस्था छ यहाँ, जनताहरूको पीडा हेर्नुहोस् न।
यो दृश्य देखाउन आग्रह गर्छु म।
घर यस्तो छ, कसरी बसेका होलान्, कसरी खाएका होलान्।
कसरी छोराछोरी पढाएका होला हेर्नुहोस् न यहाँ, यी बालबालिकाले राम्रो पढ्न पाएको भए कस्तो अवस्था आउँथ्यो। ऋषि धमला त यो बालबालिकाले राम्रो पढ्न पाउनुपर्छ, निःशुल्क पढ्न पाउनुपर्छ भनेर लडेको छ। अब यहाँको जनताको लागि बाँचुन्जेल लड्नेछ ऋषि धमला, रौतहटवासीको लागि एक्लै भए पनि लड्नेछ। अब बाँचुन्जेल लडेर यहाँको जनतालाई सम्पन्न बनाएर यहाँको जनतालाई सुखी र सम्पन्नता बनाउन चाहन्छ, शिक्षित बनाउन चाहन्छ अब ऋषि धमला।
हस् हस्, धन्यवाद तपाईँलाई, शुभकामना। थोरै कुराकानी गर्छौँ। भर्खरै तपाईँको यहाँ एकजना बाबुको उपचारका लागि यहाँ आउनुभएका उम्मेदवारले ऋषि धमलाले उपचारका लागि पठाउनु भएको छ काठमाडौँ, के भन्नुहुन्छ,
बढ़िया नेता है। ऐसा तो होए के चाही, मतलब जे गरीब के सहारा करे के लेल दुख में। ऐसा कहाँ इतना नेता आले, कहाँ कोनो इतना उपलब्ध कले गरीब के। सब आले वोट मांगे, वोट मांगे, वोट दू, वोट दू, चल गए। लेकिन ऋषि धमलाले मतलब कहलक जे न हम एक उपचार करा के मतलब जे बढ़िया करायब। हाँ, तो ले गेलै तऽ बढ़िया वोट तऽ देबेके चाही गरीब लोगके, करे बढ़िया है।
के भन्नुहुन्छ हजुर?
हजुर, यस्तो त आउनै पर्छ, किनकि काम सहयोग गर्ने धेरै मान्छे मरिरहेछ दुःखले पीडाले।
बिजोग रहेछ है रौतहटमा तपाईँहरूको स्वास्थ्य शिक्षाको कुराहरू त भद्रगोलै रहेछ नि पुरै।
गाह्रो छ नि, यहाँको मेयरहरू केही सुन्दैन, केही गर्दैन, नाला छैन, रोड बनाएको छैन, स्वास्थ्य छैन।
अहिले भर्खरै जुन एकजना बिरामी एक वर्षदेखि हुनुहुन्थ्यो युवा तपाईँहरूकै छिमेकी, भर्खरै यहाँ आउनुभएका उम्मेदवार जो ऋषि धमलाले उपचारका लागि काठमाडौँ पठाउनु भएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
राम्रै गरेको छ। यस्तै नेताहरू आउनुपर्छ, कति नेपाल बनाउनु पर्छ, शिक्षा दिनुपर्छ, शिक्षामा सहयोग हुनुपर्छ, मास्टर राम्रो छैन, त्यति भन्दैछु।
हस्, धन्यवाद। दर्शकवृन्द, मेरो पृष्ठभूमिमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँका जनताको अवस्था। शिक्षा, स्वास्थ्य, शिक्षामा 50% पनि छैन रौतहटको साक्षरता दर। र अहिले त्यो क्षेत्रमा जसरी चुनावी एजेन्डा, चुनावी मुद्दा दलहरूले प्रत्येक वर्ष गरे, तर ती बाचा प्रतिबद्धता पुरा नभएको यहाँका जनताले बताइरहेका छन्। र अहिले जसरी हामीले देशैभरका विभिन्न निर्वाचन क्षेत्रमा पुग्दै आम उम्मेदवार र मतदातासँग साक्षात्कार गरिरहेका छौँ, उनीहरूका प्रश्न सँगसँगै जवाब पनि खोजिरहेका छौँ, प्रश्न पनि राखिरहेका छौँ। र अहिले रौतहट 4मा यो भर्खर एउटा दृश्य जहाँ उम्मेदवार आम जनता पार्टीका उम्मेदवार ऋषि धमलाले भर्खरै एक बिरामीको उपचारका लागि उद्धार गरेर एक युवा जेनजी युवालाई काठमाडौँ भर्खरै एम्बुलेन्स मार्फत पठाइएको छ, जसको खर्च पनि उनले बेहोर्ने बताएका छन्। र उनले यसरी एउटा जनताको घर दैलोमा जाँदै गर्दा, मत माग्दै गर्दा कोही स्वास्थ्य उपचार नपाएका, कोही वैदेशिक रोजगारीमा गएर अलपत्र परेका, कोही शिक्षाको पहुँचमा नगएकाहरूलाई आफूले सक्दो तवरले आम जनताको, आम मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्।
छिमेकी भारतसहित विश्वभरका केही चर्चित मिडियामा परिचित छ काभ्रेको होक्से गाउँ, जुन गाउँ मृगौला बेचबिखन गर्ने अचम्मको ठूलो पसल झैँ बनेको छ। किन यो अवस्था आयो जसले आफ्नो ज्यान जोखिममा पारेर आफ्नो शरीरको महत्त्वपूर्ण अङ्ग नै बेच्न किन विवश भए? यसको पछि लामो कथा छ, तर यो गाउँ आफ्नो व्यथा लुकाएर सरकारसँग गुनासो गर्दै आफ्नो व्यवसाय लुकी छिपी रूपमा नै भए पनि अघि बढाउन छाडेको छैन, जसको प्रमाण कम छन् तर आशंका गर्ने ठाउँ पर्याप्त।
काभ्रेको होक्से, जोरपिप्ले लगायत आसपास गाउँहरूले 3 दशक यता मृगौला बेच्ने गाउँको परिचय बोकेको छ। कमजोर आर्थिक अवस्था, बेरोजगारी, जनचेतनाको कमी र तस्करहरूको चंगुलमा परेर कोही जानेर त कोही बेहोसीमै यहाँका सयौं स्थानीयले मृगौला बेच्न बाध्य बने। एउटै गाउँका 300 जनासम्मले मृगौला बेचेको तथ्याङ्क प्रहरीमा सुरक्षित छ। तर अहिले यो गाउँको स्थिति फेरिएको छ। उनीहरू शिक्षित र सचेत बनेका छन्। मृगौला बेच्ने गाउँका रूपमा बदनाम अब नगरियोस् भन्ने उनीहरू चाहन्छन्। 2049 साल यता काभ्रे पलाञ्चोक जिल्लाको अधिकांश गाउँमा मृगौला तस्करहरूको बिगबिगी थियो। हालको पाँचखाल नगरपालिका 7, 8 र 9 लगायत ओडाका ग्रामीण भेगका धेरै गाउँमा तस्करहरूको प्रलोभनमा परेर मृगौला बेच्ने सयौंको संख्यामा थिए। अहिले ती मध्ये धेरैको मृत्यु भइसकेको छ भने कोही बिरामी हालतमा सरकारी राहतको पर्खाइमा छन्। त्यहाँका गाउँ बस्तीका मानिस सहयोग र राहतको साटो पहिले धेरै बदनाम बनाइएको भन्दै कोही नौलो मान्छे ती विषय खोतल्न थाले आक्रोशित बन्ने गरेका छन्। कोहीले बाध्यतावश मृगौला बेचे भने कोहीलाई अन्जानमै तस्करहरूले छिमेकी मुलुक भारत लगेर बेहोसी हालतमा निकालिएकाले अब त्यस्तो अवस्था नरहेको गाउँलेहरू बताउँछन्। अहिले सचेतना बढ्दै गएकाले त्यस्ता घटना निर्मूल हुने क्रममै रहेको दावी त्यहाँका जनप्रतिनिधिको छ।
अहिले चाहिँ सामान्य रूपमा अहिले निर्मूलै भइरहेको छ। त्यही पहिला जुन मान्छेले दिएका हुन् त्यो चाहिँ अहिले चाहिँ करिब करिब अरू चाहिँ मृत्यु भइसकेका छन्। कस्तो छ भने कुनै सहयोग पायो भने उनीहरूले भन्छ होइन, त्यसमा हामीले चाहिँ हरेक किसिमले चाहिँ अब त्यही समुदायलाई नै भनेर नगरपालिकाले बाख्रा पनि चाहिँ त्यहाँ चाहिँ हामीले लगेर बाँड्यौँ। अब हरेक चाहिँ त्यहाँ हामीले समन्वय गरिराखेका छौँ। त्यो भएको कारणले गर्दा अहिले चाहिँ अब त्यस्तो सकभर त्यस्तो चाहिँ कुनै त्यस्तो प्याकेज छ भने आएर तपाईँहरूले भनिदिनुहोस्, नत्र हामीहरूको एउटा बेइज्जत मात्र हुने रहेछ, यसलाई तपाईँहरूले नगरिदिनुहोस् भनेर हामीलाई चाहिँ त्यो कुरै आएको भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ भनेको छैनौँ क्या।
विदेशी तथा स्वदेशी सञ्चार माध्यमहरूले समेत वर्षौंदेखि काभ्रेको होक्से लगायतका गाउँलाई किडनी बेच्ने गाउँका रूपमा बदनाम गराएको भन्दै उनीहरू अब अवस्था फेरिएको दावी गर्छन्। क्यामेरामा बोल्न नचाहने पीडित तथा बिरामीहरू अन्जानमै घटना भएकाले सरकारी सहयोगको अपेक्षा गरिरहेका छन्। नेपाल प्रहरी अन्तर्गतको मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना 2075 साल भएता जम्मा 12वटा अवैध मृगौला बेचबिखनका उजुरी परेकामा प्रत्येक वर्ष एकवटा मात्रै निवेदन पर्दा गएको एक वर्षमा सबैभन्दा धेरै 6वटा मुद्दा दर्ता गरिएका छन्। प्रहरीका अनुसार मृगौला बिक्री बापत 8 देखि 10 लाखसम्मको प्रलोभन तस्करहरूले दिने, तर उक्त रकम भन्दा कम पाएपछि मात्र प्रहरी समक्ष पीडित पुग्ने गरेका छन्, नत्र धेरै घटना गुपचुप नै रहने गरेका छन्।
जाहेरी हामी कहाँ परेको जाहेरीलाई आधार मान्दा काभ्रे पहिलो नम्बरमा पर्छ। त्यस्तै नुवाकोट लगायतका जिल्लाहरू छन्, धादिङ, सिन्धुलीका जिल्ला लगायतका जिल्लाहरू र काभ्रेको होक्से भन्ने गाउँबाट धेरै मान्छेले मृगौला मतलब त्यसरी अवैध तरिकाले निकालिएको भन्ने सूचना हामी कहाँ छ र हामी कहाँ आएको उजुरी बेहोराले पनि त्यो कुराहरू पुष्टि गर्छ। पैसा दिन्छु भन्ने तर आलटानी गरेको अवस्था पनि हुन सक्ला र जसले आफूलाई पीडित महसुस गर्नुभयो उहाँहरू हामी कहाँ आउनु भएको छ। त्यो बाहेकको चाहिने स्वेच्छाले दिने मान्छेहरू सायद हाम्रो मतलब सम्पर्कमा आउन चाहनु भएको छैन अथवा आउनु भएको छैन। भारतमा दिल्ली लगायत नोएडा लगायतका ठाउँहरूमा त्यहाँको अस्पतालमा लगेर झिकिएको छ र त्यहाँ चाहिँ त्यो ठुलो सङ्गठित रूपमा एउटा गिरोह छ र त्यहाँ भारतीयहरू पनि संलग्न छन्। भारतको अस्पतालका नामहरू पनि हामी कहाँ आएका छन् र यो विषय हामीले जानकारी पनि गराएका छौँ। त्यहाँ कन्सर्न पुलिस युनिटहरूलाई इन्डियामा पनि सम्पर्क भएको छ र त्यहाँ एउटा ठुलो ऱ्याकेट नै सञ्चालित भएर एउटा टिम बनेर अर्गनाइज्ड रूपमा यो कामहरू भएको देखिएको छ।
झुक्क्याएर आकर्षक प्रलोभन रोजगारी अवसर देखाउँदै मृगौला बेचेकैहरू पनि उक्त धन्दामा लागेको रेकर्ड पाइन्छ। उनीहरूले नै धेरैलाई भारत लग्ने, केही महिना काम गराउने र पछि खानेकुरामा बेहोसीका औषधि खुवाएर अस्पतालकै मिलेमतोमा मृगौला झिकिएका घटना दर्ता छन्। प्रहरीमा जम्मा 14 जाहेरवालाको मुद्दामा 80 प्रतिवादी रहेकामा 43 जना पक्राउ परेका छन् भने धेरै फरार रहेका छन्। 7 जना प्रतिवादीहरू गत वर्षका मुद्दामा करार चलान समेत भइसकेका छन्। मृगौला तस्करीहरूका ऱ्याकेट अहिले धेरैजसो पक्राउ परी छिन्न भिन्न भएकाले त्यस्ता घटना अहिले नभएको आंकलन पनि गरिएका छन्। तर ती गाउँहरूमा पुग्दा धेरै घटना लुकाउन खोजिनु, एउटा गाउँले अर्को गाउँमा मृगौला बेच्छन् भन्दै टार्न खोज्नुले अझै पनि अवैध बेचबिखन भइरहेको आशंकालाई बल पुगेको छ। अहिले मृगौला तस्करहरू काभ्रे मात्र नभई नुवाकोट, सिन्धुली लगायतका अन्य ग्रामीण जिल्लामा समेत सलबलाउन थालेका अभियन्ताहरूको दावी छ।
प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिएकी छिन्। मंगलबार द्रुतमार्ग विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिएकी हुन्। यसअघि गत माघ 13 गते प्रधानमन्त्री कार्कीले निर्माणाधीन द्रुतमार्गको निरीक्षण भ्रमण पनि गरेकी थिइन्। त्यस क्रममा पनि उनले विकास निर्माणका काम गर्दा स्थानीयका सरोकारलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएकी छिन्। प्रधानमन्त्री कार्कीले अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ, प्रधान सेनापति अशोक राज सिगदेल सहित द्रुतमार्ग आयोजनासँग सम्बन्धित अधिकारीहरू, सम्बन्धित मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गरेकी हुन्। छलफलका क्रममा नेपाली सेनाका तर्फबाट आयोजनामा हालसम्म भएको प्रगति, समस्याहरू र सरकारसँग अपेक्षाका विषयमा ब्रिफिङ भएको थियो।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाब दिने जनाएको छ। हिसानले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकार र राजनीतिक नेतृत्वसँग लगानीको सुरक्षाका लागि निजी शिक्षा मैत्री ऐन ल्याउन पहल र दबाब दिने जनाएको हो। ठूलो लगानी, गुणस्तरीय जनशक्ति उत्पादन, रोजगारीको सृजना, अर्थतन्त्रमा ठूलो योगदानका साथै शिक्षाको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि निजी शिक्षालयहरूले योगदान गरे पनि राज्यको तर्फबाट भने निजी शिक्षालयहरूप्रतिको दृष्टिकोण अझै राम्रो हुन नसकेको हिसानको भनाइ छ। हालै काठमाडौँमा सम्पन्न हिसानको नवौं राष्ट्रिय महाधिवेशनले समेत मुलुककै शिक्षा प्रणालीको सुधार र समय सापेक्ष ऐन कानुन तथा वातावरण बनाउनु पर्नेमा जोड दिएको हिसानका अध्यक्ष युवराज शर्माले बताए। उनले निजी क्षेत्रको लगानीको सुरक्षाका साथै अब बन्ने ऐनमा समेत राजनैतिक पार्टीहरू गम्भीर हुन नसकेको उल्लेख गरे।
निजी क्षेत्रको लगानीको सुरक्षाको कुरा र अबको बन्ने ऐनमा ती प्रत्याभूति हुने कुरा र राजनीतिक पार्टीहरूले जुन ढङ्गले एउटा खालको अवस्थामा उहाँहरूले हामीसँग कुरा गर्दाखेरि निजीको विषयमा उहाँहरू एकदम सकारात्मक हुने, जब संसदीय शिक्षा समितिमा उहाँहरूले क्यामेरा अगाडि बोल्नु पर्दाखेरि धेरै खालको चाहिँ निजीलाई चाहिँ होइन यो केही समयपछि चाहिँ यिनीहरूलाई बन्देजै लाउनुपर्छ, नियमन गर्नुपर्छ र चाहिँ गैर नाफामूलकमा लिएर जानुपर्छ भन्ने नि अवधारणा रहेको।
शर्माले उच्च शिक्षामा राज्यको पकड निकै कम भएको अवस्थाका कारण विद्यार्थीहरू अन्य देशमा जाने गरेकोले स्वदेशमा नै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी राज्यले नीति बनाउनु पर्नेमा जोड दिए। त्यस्तै हिसाबले आगामी दिनमा शिक्षाको गुणस्तर सुधारका लागि तीन तहका सरकार लगायत सरकारवालासँग सहकार्य गर्दै अघि बढ्ने, प्रविधि नवप्रवर्तन अध्ययन तथा अनुसन्धानात्मक कार्यहरू गर्ने, खेलकुद अतिरिक्त क्रियाकलाप र सामाजिक उत्तरदायित्व कार्यहरूलाई अघि बढाउने जनाएको छ।
महाशिवरात्रिका अवसरमा पशुपतिनाथको पूजा आराधना एवं दर्शन गर्न आएका साधु सन्तलाई विदाई गरिएको छ। मंगलबार पशुपतिनाथ मन्दिर अगाडि गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले साधु सन्तलाई दक्षिणा दिएर विदाई गरेको हो। नेपाल र भारतका विभिन्न खण्डबाट आएका नागा बाबा सहितका साधु सन्तलाई रु 551 देखि 11,000सम्म दक्षिणा दिएर विदाई गरिएको संस्थानले जानकारी दिएको छ। महाशिवरात्रिमा पशुपतिनाथको पूजा आराधना र दर्शनका लागि आएका नागा बाबा सहित साधु सन्तलाई प्रत्येक वर्ष फागुन कृष्ण औँसीका दिन विदाई गर्ने परम्परा रही आएको गुठी संस्थानले पशुपति शाखा कार्यालयकी प्रमुख सुशीला शर्माले जानकारी दिइन्। उनले नागा बाबा सहितका साधु सन्तलाई आफ्नो पदवीका आधारमा कार्ड वितरण गर्ने र त्यही अनुसार दक्षिणा दिने गरिएको बताइन्।
शिवरात्रि पर्व 2082 को यस पावन अवसरमा देश विदेशबाट पाल्नुभएका साधु सन्तहरूलाई फाल्गुन बदी एकादशीको दिनदेखि हामीले यस पवित्र भूमिमा उहाँहरूलाई भित्राएका छौँ। त्यस पश्चात 5 दिनको उहाँहरूको बसाइपछि आज औँसीको दिनमा उहाँहरूलाई हामीले विदाई गर्दैछौँ। विदाई गुठी संस्थानले गर्ने गरेको परम्परा पहिलेदेखि नै रहेकोले अहिले पनि सोही अनुसार हामीले विदाई गरेका छौँ।
संस्थानले दिएको दक्षिणामा आधा रकम कोषले पनि थपेर नागाबाबा सहितका साधु सन्तलाई विदाई गरिने प्रचलन रहेको छ। महाशिवरात्रिका अवसरमा फागुन कृष्ण एकादशीदेखि औँसीसम्म नागाबाबा सहितका साधु सन्तलाई कोषले नै खाने, बस्ने र धुनी बाल्ने दाउरा पनि उपलब्ध गराउने गरिन्छ।
अब आर्थिक समाचार। सरकारले जग्गा वर्गीकरणको म्याद 2083 असार मसान्तसम्म थपे पनि विराटनगरमा जग्गा कारोबार अपेक्षाकृत रूपमा बढ्न नसकेको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। आर्थिक गतिविधि सुस्त हुँदा कारोबार घटेको छ भने त्यसको प्रत्यक्ष असर मालपोत राजस्व सङ्कलनमा देखिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म रजिस्ट्रेसन तथा सेवा शुल्कबाट 19,07,83,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। त्यस्तै सोही अवधिमा 11,77,83,000 रुपैयाँ लाभ कर सङ्कलन गरिएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी देवी प्रसाद भट्टराईका अनुसार हाल दैनिक 30-35वटा मात्रै कारोबार दर्ता हुने गरेका छन्। तीमध्ये अधिकांश दृष्टिबन्धक ब्याङ्क धितो सम्बन्धी रहेको र वास्तविक किनबेचका कारोबार न्यून रहेको उनले बताएका छन्।
किनबेच जुन यो हाम्रो मालपोतको यो अहिले पिकअप सिजन भन्ने गरिन्छ, यो माघ फागुन महिना उल्लेख्य त्यस्तो वृद्धि भएको छैन। किनबेचमा दृष्टिहरूको केही रेसियोहरू बढेको देखिएको छ विगत 2-4 दिनदेखि। वास्तवमै राजीनामा नै भन्नुपर्दा दिनको 30-35वटा राजीनामा हुन्छ। राजीनामै भन्दा अब राजीनामा पनि दृष्टि पनि अब राजीनामै गर्दा रहेछन् त्यो हामीलाई थाहा हुँदैन।
भू उपयोग नियमावली 2079 अनुसार स्थानीय तहहरूले कृषि तथा गैर कृषि क्षेत्र गरी 10वटा खण्डमा कित्तागत वर्गीकरण गरी मालपोत र नापी कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था छ। तर तोकिएको समयमै वर्गीकरण नहुँदा कित्ताकाट प्रक्रिया प्रभावित भएको छ। यसले पनि जग्गा कारोबार घटेको सरकारवालाहरूको भनाइ छ। मालपोत राजस्व घटेसँगै प्रदेश र स्थानीय तहको आयमा समेत प्रभाव परेको छ। मालपोतबाट उठेको राजस्व मध्ये 60% सम्बन्धित स्थानीय तह र 40% प्रदेश सरकारलाई वितरण गर्ने गरिन्छ। त्यस्तै लाभकर भने सङ्घीय सरकारको राजस्व खातामा जम्मा हुने व्यवस्था रहेको कार्यालयले जनाएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:39 सूर्योदय भयो भने साँझ 5:56 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:38 सूर्योदय र साँझ 5:56 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। सत्ता छोड्दै गर्दा पनि भारतसँगको बिग्रिएको सम्बन्ध सुधार्न चाहेनन् मोहम्मद युनुसले। बङ्गलादेशको अन्तरिम सरकारका प्रधानमन्त्री युनुसको नियुक्तिसँगै भारतप्रतिको उनको नजर कहिल्यै पनि सकारात्मक रहेन। बङ्गलादेशको सम्प्रभुतामाथि हस्तक्षेप गर्न खोजेको भन्दै भारतप्रति कहिले सकारात्मक दृष्टि नबनाएका युनुसले सत्ता हस्तान्तरण गर्दै गर्दा पनि चिकन नेकमा प्रवेश गरेर भारतलाई थप चिढ्याएर छाडे। यति मात्र नभई नेपाल र भुटानको समृद्धिमा बङ्गलादेशको खुल्ला जलमार्ग सहायक बन्न सक्ने पनि बताए।
18 महिना सरकार चलाउँदा युनुस अचल रहे। अन्तिममा पनि नाम नलिई भारत विरुद्ध बेस ओकले। त्यसमाथि सेभेन स्टार्सको मुद्दा उठाएर भारतका यी 7 राज्यको समृद्धिमा बंगलादेश सहयोग बन्ने बताए। भारतको नाम नलिई उनले चिकन नेक मानिने संवेदनशील 7 राज्य अर्थात् सेभेन स्टार्सको विषय उठाएर आफूले गर्न खोजेको भित्री मनसाय बाहिर नै पोखिदिए। मोहम्मद युनुसले नेपाल, भुटान र सेभेन स्टार्सलाई साझा आर्थिक क्षेत्रको रूपमा वर्णन गरे। समुद्री मार्ग र व्यापार मार्फत क्षेत्रीय सम्पर्क बढाउने प्रस्ताव गरे, तर भारतको नाम लिएनन्। बंगलादेशमा नयाँ सरकार गठन हुनुभन्दा अघि अन्तरिम सल्लाहकार मोहम्मद युनुसले राष्ट्रको नाममा गरेको आफ्नो अन्तिम सम्बोधनमा फेरि एकपटक सेभेन स्टार्स शब्द प्रयोग गरे। आफ्नो भाषणमा उनले नेपाल, भुटान र सेभेन स्टार्सलाई साझा आर्थिक क्षेत्रको रूपमा परिचय गराए, तर भारतको नाम भने लिएनन्। यो बयान यस्तो समयमा आएको हो जब उनले निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेका थिए र आफ्नो पदबाट राजीनामा दिएका थिए। आफ्नो सम्बोधनमा युनुसले उपक्षेत्रीय आर्थिक ढाँचा प्रस्ताव गरे, जसको उद्देश्य समुद्री मार्गहरू मार्फत क्षेत्रीय सम्पर्क र आर्थिक सहयोगलाई सुदृढ पार्नु रहेको उनले बताए।
उनले बंगलादेशका खुला समुद्रहरू केवल भौगोलिक सीमा मात्रै नभई यो विश्वव्यापी अर्थतन्त्रको प्रवेशद्वार भएको बताए, जसले नेपाल, भारत र सेभेन स्टार्स लगायत यो सम्पूर्ण क्षेत्रमा आर्थिक समृद्धिको अपार सम्भावना बोकेकाहरूलाई सहयोग गर्न खुल्ला भएको बताए। आर्थिक क्षेत्र, व्यापार सम्झौता र करमुक्त बजारमा पहुँचको साथ यो क्षेत्र विश्वव्यापी उत्पादन केन्द्र बन्न सक्ने पनि उनको तर्क थियो। तर यसलाई भारतीय बुद्धिजीवीहरूले भने सरकारको नाम उल्लेख नगर्नु जानाजानी गरिएको रणनीति भएको बताएका छन्। विश्लेषकहरूका अनुसार यस वक्तव्यमा भारतको नाम छुटाउनु जानाजानी गरिएको रणनीतिको अंश हुन सक्छ। यसरी युनिसले यस क्षेत्रको राजनीतिक र आर्थिक पहिचानलाई फरक प्रकाशमा प्रस्तुत गर्ने प्रयास गरेका छन्। यो कदम भारतका लागि संवेदनशील हुन सक्छ, किनकि बंगलादेश राजनीतिक रूपमा भारतका उत्तरपूर्वी राज्यहरूसँग जोडिएको छ, विशेष गरी सिलगुडी करिडोरको छेउमा, जसलाई चिकेन नेक पनि भनिन्छ, जो कुखुराको घाँटी जस्तै आकारमा रहेको छ। मुहम्मद युनुसले सेभेन स्टार्सको उल्लेख गर्नु उनको केही समय अघिको चीन भ्रमणसँग पनि जोडिएको छ। गत मार्च अप्रिल 2025मा उनको 4 दिने भ्रमणका क्रममा उनले बेजिङमा सहयोग विस्तार गर्ने बारेमा कुरा गरेका थिए। त्यसपछि उनले भारतका साथ उत्तरपूर्वी राज्यहरू उद्धृत गरे, जुन समुद्री मार्गले जोडिएका छैनन्। युनुसले चीनको बंगलादेश हुँदै 7 उत्तरपूर्वी राज्यहरूमा आफ्नो व्यापार र सम्पर्क विस्तार गर्न सक्ने सुझाव दिए। यसरी युनुसको भनाई क्षेत्रीय आर्थिक सहयोगमा मात्रै केन्द्रित थिएन, तर लुकेका राजनीतिक संकेतहरू पनि समावेश थिए। उनको विचारमा समुद्री मार्गहरू र उपक्षेत्रीय आर्थिक साझेदारीले यस क्षेत्रलाई विश्वव्यापी आर्थिक नक्सामा एक महत्त्वपूर्ण केन्द्र बनाउन सक्छ। युनुसको यो कथन भारतको वरपरको भूराजनीतिक वातावरण र चीनको बढ्दो प्रभावलाई ध्यानमा राख्दै चिन्ताको विषय हुन सक्ने अवस्था भारतका लागि छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा।
भारत र श्रीलङ्कामा जारी आइसिसी टी20 विश्वकपमा समूह चरणबाट बाहिरिसकेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले अहिले स्कटल्यान्ड विरुद्ध खेलिरहेको छ। समूह चरणको अन्तिम खेल मुम्बईको वाङखडे स्टेडियममा साँझ 7:15 बजे सुरु भएको हो। सुरुवाती 3 खेलमा लगातार हार भोग्दै सुपर 8को दौडबाट बाहिरिसकेको नेपाली टोली अर्को बाहिरिएको टिम स्कटल्यान्ड विरुद्ध मैदानमा उत्रिएको हो। नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। दोस्रो खेलमा इटालीसँग 10 विकेटको फराकिलो हार बेहोर्यो। तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटको हार भोग्यो। नेपालसँग खेल्नु अघि नै स्कटल्यान्ड पनि सुपर 8को दौडबाट बाहिरिसकेको छ। आजै सम्पन्न समूह डीको खेलमा क्यानाडालाई हराउँदै न्युजिल्यान्ड सुपर 8मा प्रवेश गरेको छ। आज हुने भनिएको जिम्बाब्वे र आयरल्यान्ड बीचको खेल खराब मौसमका कारण हुन सकेन। दुवै टिमले 1-1 अङ्क बाँडेसँगै जिम्बाब्वे अन्तिम 8मा पुगेको छ भने बलियो मानिएको अस्ट्रेलिया समूह चरणबाटै बाहिरिएको छ। विश्वकपमा अहिलेसम्म सुपर 8मा पुग्ने 7 टोलीको टुङ्गो लागिसकेको छ। बाँकी एक टोलीमा समूह एबाट पाकिस्तान र अमेरिका मध्ये एउटा पुग्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुराना दलका शीर्ष नेताको बिक्न छाड्यो बोली। देउबा गुमनाम रहँदा ओली प्रचण्ड आफ्नै निर्वाचन क्षेत्रमा सीमित नेतृत्वलाई बोलाउँदा माहौल बिग्रिने भयो।
मतपत्र छपाई सम्पन्न गरेसँगै निर्वाचनको तयारी अन्तिम चरणमा। मतदातामा उत्साह जगाउन उम्मेद्वारहरू सक्रिय। आयोगको मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बन्दै।
मृगौला बेच्ने गाउँको रूपमा बदनाम काभ्रेको होक्सेमा सुधारको संकेत। अझै पनि तस्करी निर्मूल हुन सकेन। 8-10 लाखको लोभले स्वास्थ्य जोखिममा।
बङ्गलादेशका अन्तरिम प्रधानमन्त्री युनुसले भारतलाई चुडियाएर सत्ता छाडे। नेपाल, भुटान र भारतका साथ राज्यको समृद्धिमा बङ्गलादेश सहायक बन्न सक्ने।
र टी20 विश्वकपको आफ्नो अन्तिम खेलमा नेपालले स्कटल्यान्डको सामना गर्दै सुपर 8मा प्रवेश गर्ने साथ टिमको टुङ्गो लाग्यो। अस्ट्रेलिया समूह चरणबाटै बाहिरियो।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।